हजुर, कसैकोबाट ब्याकग्राउन्ड आइरहेको छ? हजुरले हेर्नुभयो भने सजिलो हुन्छ। हुन्छ, यो समयको लागि धेरै धन्यवाद। म जति पनि एल बेथेलमा रहनुभएका प्रभुको जनहरू र सन्त जनहरूलाई धेरै धन्यवाद भन्न चाहन्छु। अनि यो समय मलाई दिनुभएको छ। अनि यो समय जो मलाई अस्ति नै भन्नुभएको थियो, मैले एकचोटिको चाहिँ स्किप गरेँ। आदरणीय एल्डर जोनाज्यूलाई एकदम धेरै धन्यवाद भन्न चाहन्छु र सेकेन्ड ताल फेरि दिनुभएको छ। स्केजल बिजी हुँदाहुँदै पनि प्रभुको वचनहरूलाई मैले अध्ययन गरेको छु र केही वचनहरू प्रभुले दिनुभएको छ हाम्रो लागि आज, र त्यो वचनबाट हामी साँच्चै नै आशिषित हुनेछौँ। र जुममा जतिजना जोडिनु भएको छ विभिन्न देशहरूबाट, यहाँहरूलाई पनि एकदम स्वागत भन्न चाहन्छु। देशको नाम र मानिसको नाम म लिएँ भने अलिक ढिलो हुन्छु होला, तर हामी जति पनि जुममा जोडिएका छौँ, यो परमेश्वरको एउटा उद्देश्य हो, होइन? परमेश्वरले जो पाए त्यसलाई ल्याउनुहुन्न र जहाँ पाए त्यहाँ लानु पनि हुनुहुँदो रहेन रहेछ। त्यो अटोमेटिक परमेश्वरले हाम्रो जीवनमा काम गर्नुहुँदो रहेछ। म आफै पनि छक्क पर्छु, होइन? कस्तो राम्रो राम्रो साथीहरू जस्तो लाग्छ कहिलेकाहीँ, होइन? कहिलेकाहीँ चाहिँ होइन सबै ठिकै छ जस्तो लाग्छ, तर पनि जब त्यहाँ बसिसके पछाडि यो आत्मिक दुनियाँ चाहिँ पुरा लडाइँ खेल्छ, अचम्मै लाग्दो रहेछ, होइन? पुरा फाइट खेल्छ, शरीर र आत्माको चाहिँ त्यहाँ मिलनै नहुँदो रहेछ, फरक। तर प्रभुलाई धेरै धन्यवाद, आत्मामा एउटै भएको मानिस जब जब भेट हुन्छ त्यहाँनिर मेरो र तेरो हुँदैन, हाम्रो हुँदो रहेछ। प्रभुलाई धेरै धन्यवाद। अनि आज तपाईँहरूको बिचमा म केही परमेश्वरको वचनलाई पस्किनुभन्दा अगाडि म परमेश्वरलाई धन्यवाद भन्न चाहन्छु। अनि उहाँको अनुग्रहमा मलाई बलियो बनाउनु भयो अनि उहाँको अनुग्रहमा मलाई यसरी यो अवसर दिनुभएको छ। प्रभुलाई धेरै धन्यवाद। र म ढिलो नगरिकन एक दुईवटा खण्ड पढेर म अगाडि बढ्न चाहन्छु। हामी सबैलाई थाहा छ यो प्रेरितको पुस्तक 20 अध्यायबाट प्रभुले मलाई 17देखि यसो उँधो केही खण्डहरू दिनुभएको छ। अनि त्यहाँबाट अनि कलसीको पुस्तकबाट केही कुराहरू दिनुभएको छ। अनि म तपाईँहरूको बिचमा सानो प्रार्थना गरेर अगाडि बढ्न चाहन्छु। ल आउनुहोस्, हामी सानो प्रार्थना गरौँ वचनको लागि। धन्यवाद स्वर्ग र पृथ्वीको मालिक प्रभु, म तपाईँलाई हृदयदेखि धन्यवाद दिन्छु। आजको वचन, त्यो वचन मेरो लागि हुनेछ अनि म खानेछु, म सुन्नेछु र मेरो जीवन तपाईँतिर फर्काउनेछु। सँगसँगै प्रभु तपाईँको प्रियजनहरू जसले आज यो वचन सुन्नुहुन्छ र भित्र मनमा गुन्नुहुन्छ, प्रभु उहाँहरूको जीवनमा ठुलो काम गर्नुहुनेछ। प्रभु म तपाईँलाई धन्यवाद सबै कुराको लागि। र यो घडी हामी जति पनि जुम्मा र म बसेको ठाउँमा पवित्र आत्माको उपस्थिति, पवित्र आत्माको गाइडेन्स, पवित्र आत्माले गहिरा गहिरा कुराहरू खोजी निकाल्नुहुनेछ र पवित्र आत्माले प्रत्येक शब्दलाई ठिकसँगले त्यसको व्याख्या गर्नुहुनेछ र हरेकको जीवनमा चाहिँ उज्यालो आउनेछ। हरेकको जीवनमा तपाईँ परमेश्वरले छुनुहुनेछ। हरेकको जीवनमा मानिसहरू अब भित्री मानिस बनिँदै जानेछ अनि हरेक मानिसहरूलाई तपाईँले आज छुन चाहँदै हुनुहुन्छ। पवित्र आत्मा जतिखेर तपाईँको दासहरू पवित्र आत्माले भरिएर प्रचार गर्थे अनि उनीहरूको जीवनमा परिवर्तन आउँथ्यो। यस घडी पवित्र आत्मा तपाईँ स्वयं भएर प्रभु आज हाम्रो बिचमा तपाईँले मध्यस्थता गर्नुहोस्। हाम्रो बिचमा तपाईँको शक्तिशाली वचनको प्रकाश गरिदिनुहोस्। ओ प्रभु, मेरो ओठ जिब्रोमा तपाईँको वचनको ओ प्रभु आज साँच्चै नै हस्तक्षेप म बोल्न चाहन्छु। पवित्र आत्माको सहायताले आज हरेकको जीवनमा नवीकरण गर्नेछ। अनि जसरी प्रेरित पावलले प्रभु तपाईँको एक्लेसियाको लागि जुन कुराको लागि मेहनत गरेका छन् त्यो कुराहरू आज हामी गहिरिएर हेर्नेछौँ र एउटा प्रेरितभित्र भएको त्यो बर्डनलाई त्यो साँच्चै नै भित्र प्रभु एउटा साँच्चै नै परमेश्वरप्रतिको एउटा बर्डनलाई ओ प्रभु आज प्रकटीकरण तपाईँले गर्दै हुनुहुन्छ प्रभु। धन्यवाद सबै कुराको लागि येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, म ढिलो नगरिकन एउटा कुरा भनेर म अगाडि बढ्छु। किन मलाई परमेश्वरले यो समयमा एक दुईवटा कुरा चाहिँ मेरो मुखमा हालिराख्नु भएको छ, त्यो कुरा हो बाइबल उत्पत्तिदेखि पढेर प्रकाशसम्म धेरैचोटि सिद्ध्याउनु असल छ है। बाइबल उत्पत्तिदेखि पढेर प्रकाशसम्म पुर्याउनु धेरै राम्रो छ हैन? तर म भन्छु धेरै राम्रो छ, तर अझै मैले एउटा शब्द थपेको छु, मेरो मुखमा परमेश्वरले हालिराख्नु भएको चाहिँ के छ भने, तीमध्येमा एउटा खण्ड पढेर पालना गर्नु अझै राम्रो छ। फेरि म भन्छु, उत्पत्तिदेखि बाइबल पढेर प्रकाशन पुर्याउनु अझै राम्रो होइन, धेरै राम्रो छ। तर म अझै भन्छु, एउटा खण्डलाई मात्रै पढेर भए पनि त्यसलाई पालना गर्नु चाहिँ त्योभन्दा उत्तम छ। बुझ्नुभयो? उस्ता उस्तै सुने तापनि कुरो फरक छ। यहाँ चाहिँ उत्पत्तिदेखि प्रकाशन पढेर एउटै वचनको पालना नगर्नुभन्दा चाहिँ जानेर मात्रै के गर्नु, तर एउटा खण्डलाई पढेर पालना गर्नु साह्रै उत्तम छ। यो बानी हाम्रो जीवनमा लगायो भने नि साह्रै राम्रो हुन्छ। यो चाहिँ एउटा टिप्स हो। थाहा छैन मलाई किन यो भन्न मन लाग्यो र मैले यो दोस्रो ताल बोलेको। यहाँ चाहिँ मैले एक ताल चाहिँ हाम्रो प्रार्थनाको बिहानको झुन्डामा मैले भन्दै थिएँ, हामीले बाइबल पढेर कति सिद्ध्यायौँ होला, तर सबै बिर्सिसकेको छ। मैले चाहिँ कतिचोटि बिर्सिन्छु होइन, तपाईँहरू कस्तो हुन्छ, सबै मेरो जस्तै हेबिट छ म भन्दिनँ, तर म तपाईँहरूलाई उत्साह गर्न चाहन्छु। आजको मैले भनेको धेरै वचनहरू तपाईँको मनमा भित्र जान्छ, यो कुरा मलाई विश्वास छ। तर तीमध्येमा एउटा वचनलाई टिपेर तपाईँले पालना गर्ने कोसिस गर्नुहोस् आजको दिन, सुत्नुभन्दा अगाडि, हिँड्नुभन्दा अगाडि। त्यो मेरो लागि र तपाईँको लागि उन्नतिको कुराहरू हुनेछ। र एलबेथेलमा जति पनि सानो जवान छोराछोरीदेखि लगेर म समनकादेखि लगेर मभन्दा अलिक माथि आत्मिक दुनियाँमा पनि र शारीरिकमा पनि हुनुहुनेलाई म यो उत्साह गर्न चाहन्छु। र जुममा जोडिएकाहरू जति पनि मैले जुन कुरा अहिले एलबेथेलको लागि जोडिएको शब्द छ त्यसलाई कपी र अनि पेस गर्न चाहन्छु। तपाईँहरूलाई पनि यही नै हो, हामी पालना गर्नु चाहिँ साँच्चै एउटा हाम्रो लागि फाइदा रहेछ होइन। पालना नगरेको चाहिँ फेरि काम छैन रहेछ। मैले धेरै अनुभव त गरेको छैन, तर कोसिस गरिरहेको छु। एउटा वचनलाई पालना गरियो भनेदेखि चाहिँ नि त्यो वचनले हामीलाई सत्यतातिर, त्यो वचनले हामीलाई पवित्रतिर, त्यो वचनले हामीलाई परमेश्वरको नजिकतिर लाँदो रहेछ। जुनै पनि वचन टिप्नुहोस्, वचनको एउटै उद्देश्य छ, त्यो ख्रीष्ट येशूको नजिक लानु हो, ख्रीष्ट येशू जस्तै जस्तै हुनु हो। जुनै वचन पढेर मेरो जीवनमा तपाईँको जीवनमा लगाउनु भयो भने नि त्यसले अरूतिर लाँदैन, त्यसले राज्यतिरै लान्छ, त्यसले स्वर्गको कुरातिर लान्छ। यो कुरा भित्री मनमा हामीले विश्वास गऱ्यौँ भनेदेखि नि हाम्रो लागि फाइदा रहेछ। अनि म तपाईँहरूलाई आज विशेष गरिकन प्रेरितको पुस्तकबाट केही कुरा बताउन चाहन्छु। 20 अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि पावलको एउटा यात्राको क्रममा हामीले हेरिरहेका छौँ। अलिकति म ब्याकग्राउन्ड बताउन चाहन्छु होइन। ब्याकग्राउन्ड जब हामीले बुझ्छौँ साह्रो मजा आउँछ होइन। नबुझिकन फेरि कुद्यो भने चाहिँ नि यतातिर जानुपर्ने अर्कोतिर जान्छ। अनि ब्याकग्राउन्ड साह्रो महत्त्वपूर्ण कुरा छ, कन्टेक्स्ट इम्पोर्टेन्ट है। यहाँ के भनेको छ भने म तपाईँलाई एउटा टाइटल चाहिँ दिन चाहन्छु, प्रेरित पावलको हृदयदेखि नि उहाँको एक्लेसियाप्रतिको कसरत। सिम्पल आजको टपिक है। यहाँनिर हामी हेरौँ, यहाँनिर जब पावल चाहिँ होइन माकेडोनियामा र ग्रिकमा उनी यात्रा गर्दै गर्दाखेरि बिचमा उहाँको भित्र हृदयदेखि उनी थाक्दैनथे होइन। आत्मिक कुरा गरेको ल, शरीरमा त कति थाक्छ थाक्छ, शरीरमा दुर्बल हुन्छ जो पनि, तर जुन परमेश्वरले पठाएको हुन्छ नि व्यक्तिलाई, त्यो व्यक्तिभित्र एउटा जलन हुन्छ होइन। अब यहाँ प्रेरित मात्रै भन्दाखेरि त अब कति गाह्रो हुन्छ होला, तर जलन चाहिँ त्यही व्यक्तिलाई हुँदो रहेछ होइन।
अहिले धेरैचोटि चाहिँ खालि प्रेरितको मात्रै नाम आएको कारणले गर्दाखेरि धेरै ठाउँमा कति गाह्रो पनि भइरहेको हुनसक्छ। तर जुन बोलावट परमेश्वरले जो व्यक्तिलाई हालिएको हुन्छ नि, त्यो व्यक्तिमा जलन भइराख्दो रहेछ। उनी जुनै ठाउँमा जाओस्, जुनै परिस्थितिमा पुगेको होस्, उनको एउटै लक्ष्य हुन्छ, एउटा सन्तजनलाई बनाउने काम है, एउटा सन्तजनलाई निर्माण गर्ने काम। यहाँ प्रेरित पावलले जब यात्रा गर्दै गर्दाखेरि चाहिँ उनको यात्राभरि ठुल्ठुलो कामहरू भए होइन। उनी यात्रा गर्दै गर्दाखेरि चाहिँ जुनै ठाउँमा जाँदै गर्दा पनि उनले सिकिङ गरिहाल्थे चेलाहरूलाई, नजिकको व्यक्ति जसले परमेश्वरको काम गर्दैछ ती व्यक्तिहरूलाई खोजेर भेटेर उत्साह दिनु उनको ठुलो एउटा जिम्मेवारी रहेछ। कति ठाउँमा चाहिँ मलाई बोलाइदियोस् अनि म पुग्छु भन्छौँ होइन, तर पावल प्रेरित चाहिँ त्यसो होइन रहेछ। Because किनभने उहाँलाई सेन्ड गरेको छ, एउटा उद्देश्य छ उहाँमा, एउटा चाहिँ परमेश्वरले जिम्मेवार हालिदिएको कारणले गर्दाखेरि। तपाईँले यहाँ माथि हेर्नुभयो भने यो जब पावल जब जब उनी यात्रा गर्दथे, चेलाहरूलाई उनले डाकी पठाएर चाहिँ त्यहाँ के भएको छ भने अर्ती भन्ने शब्द तपाईँले देख्नुहुन्छ। म त्यतातिर भुलिराख्दिनँ, जस्ट कन्टेक्सलाई हामी बुझौँ। त्यस पछाडि युटिकस भन्ने व्यक्ति हुन्छ, बिचरा सुन्न त इच्छा गर्ने नै व्यक्ति हो, सुन्न चाहिँ इच्छा गर्ने नै व्यक्ति हो, तर कहिलेकाहीँ सोध्दै गर्दाखेरि के अरे सुन्दै गर्दा शरीर र आत्मिक दुईटा लडाइँ गर्छ, अघि मैले भनेको थिएँ। अनि बिचरा उनको जीवनमा बढी शरीरले लडाइँ गरेर उनी ढली पठायो, तर परमेश्वर दयालु हुनुहुन्छ। प्रेरित पावलले अन्तिममा तिमीहरू नहडबडाऊ है, उनी जीवित छन् मात्रै भनिदिए। त्यस पछाडि आफ्नो काममा उनी लागिहाले। त्यहाँनिर मध्यरातसम्म उनले होइन बातचित गरे। सायद प्रेरितहरू अलिक बढी बोल्छन् कि क्या हो, मेरो श्रीमतीले चाहिँ बेला बेला मलाई सम्झाउँछिन्, अलिकति मान्छेहरूको हतार पनि हुन्छ, छोडिदिइहाल्नु न भन्छन्, तर मैले भन्नुपर्ने कुराहरू चाहिँ भनि नसकिकन किन छोडिहाल्ने होला जस्तो लाग्छ मलाई चाहिँ, किनभने त्यो स्टार्ट भइसकेको कुराहरू छ अनि त्यसलाई अलिकति सेन्टेन्समा कम्प्लिट भएन भने नि। मैले एकचोटि भन्ने गरेको थिएँ, एउटा व्यक्तिको चाहिँ गधा है र एउटा व्यक्तिको चाहिँ के छ गोरु। के गरेको रहेछ भन्दाखेरि पहिला चाहिँ एउटा व्यक्तिले गधालाई चाहिँ किरासिन खुवाएर मारेको रहेछ होइन। उपचार गर्दै जाँदाखेरि सायद किरासिनले चाहिँ औषधि हुन्छ कि भनेर बिचरा उसले चाहिँ के गरेको थियो अरे, खुवाएको थियो। अनि त्यो गधा त मरेछ। अनि एक दिन एउटा साथी उसँग सल्लाह लिन आएछ, साथी मेरोमा त एउटा गोरु साह्रै बिरामी भयो। अनि उसले भन्दै गर्दा ओहो तिम्रो गोरु साह्रै बिरामी भयो, मेरो पनि त गधा साह्रै बिरामी भएको थियो, त्यतिखेर मैले चाहिँ किरासिन खुवाएको थिएँ भनेर उसले भन्दै थियो। अनि एक किरासिन खुवाउनु पर्ने रहेछ, निको हुन्छ भनेर उसले अलिकति बढी प्रकाश पाएछ। अनि हतार हतार ऊ घरमा कुदेर पुगेछ। पुगे पछाडि के गरेछ भन्दाखेरि चाहिँ उसले किरासिन नै खुवाएछ गोरुलाई पनि होइन। अनि खुवाइसके पछाडि एकछिन पछाडि गोरुको त के भएछ, मृत्यु भएछ। अनि भित्रबाट उसलाई आत्मिक रिस उठेको कि शरीरिक रिस उठ्यो, ऊ दगुडेर त्यो साथीकोमा ब्याक टु आएछ। आएर के भनेछ, होइन तपाईँले त मलाई त गर्नुहुन गर्नुभयो नि, मेरो त गोरु त एउटै मात्रै थियो, एक हलो मात्रै थियो, दुइटै गयो। अनि उसले भन्दै थियो, मैले तपाईँलाई भन्दै गरेको कुराहरू तपाईँले अन्तिमसम्म नसुनेको कारणले गर्दा यो भएको। मैले चाहिँ मेरो गधा बिरामी हुँदै गर्दाखेरि किरासिन खुवाएको थिएँ, त्यसो नगर्नुहोस् है, त्यो मर्छ भन्न लाग्दै थिएँ, तपाईँले त्यो दुईटा कुरा चाहिँ तपाईँले नसुनिकन बढी बाठे भएर कुद्नु भएको कारणले गर्दा मरेको, मेरो गल्ती छैन यसमा, उनले भनेछन्। यसरी नै कहिलेकाहीँ सत्यता कुराहरू हामीले चाहिँ कम्प्लिटली भन्नुपर्ने हुन्छ। अनि जब कम्प्लिटसम्म एउटा मान्छेले सुन्दैन नि, त्यो मान्छेको जीवनमा आदि कचल्टो हुन्छ अनि उसको जीवनबाट उन्नति हुँदैन। त्यसैले प्रभु येशू बोल्दाखेरि चाहिँ नि मरियम जस्तै ख्रिस्टको पाउमा परिराख्नु चाहिँ महत्त्वपूर्ण कुरा छ है, त्यो महत्त्वपूर्ण कुरा छ। म बोल्दै जाँदा भए धेरै बोल्छु कि, त्यो भएर म टाइम पनि हेर्नु पर्यो, फेरि यता अर्को सेवामा म फेरि बोल्नुपर्ने हुन्छ, त्यता फेरि ढिलो हुनसक्छ। यसैले म धेरै बोल्दिनँ, मैले टाइम सोचिसकेको छु, प्रभुलाई भनिसकेको छु, यतिभित्र बोल्छु, यतिभित्र चाहिँ सबै कुरा बुझे नबुझे तापनि एउटा कुरा बुझ्नुभयो भने त्यो काफी छ भनेर। अब म यहाँनिर तपाईँलाई फेरि अर्को पाटोमा लान चाहन्छु। जब त्यहाँनिर त्रोआसमा होइन, त्रोआस मिलेटसमा चाहिँ उनको यात्रा हुँदै गर्दाखेरि चाहिँ उनले अघि नै आफ्नो साथीहरूलाई पठाउँछन्। त्यस पछाडि चाहिँ तिनी त्यहाँ पुग्ने कुरा गरेका छन्। उनी पेन्टिकोस्टमा चाहिँ पुग्ने उनको आतुरी छ।
किनभने परमेश्वरको उपस्थितिलाई उनी खोज्थे। त्यस पछाडि एफिससका एल्डर्सहरूसँग चाहिँ उनको विदाई भएको छ। अब त्यस पछाडि चाहिँ के थियो कुरा चाहिँ भन्दा त्यहाँनिर अघि नै मान्छे पठाएर एल्डर्ससँग भेट्ने उनको इच्छा थियो। उनी भेट्छन् साधारण बेसी विश्वासीदेखि लगेर उनको बढी भेट्ने कुरा चाहिँ केमा छ भन्दाखेरि लिडर्सहरूमा छ है। अनि मैले किन यो छाने भन्दा अनि एल बेथेल एउटा लिडरसिपको व्यक्ति हो, सानोदेखि ठुलो एउटा समग्रमा मैले भन्दै गरेको कुराहरू होइन। अनि किनभने परमेश्वरले चाहिँ लिडर्सहरूलाई छुँदै हुनुहुन्छ यो समयमा, किनभने अन्धोले अन्धोलाई डोर्याउन सक्दैन। यसैले एउटा परमेश्वरले दिएको जिम्मा छ, त्यो जिम्मामा परमेश्वरले चाहिँ त्यो जिम्मा बोक्ने व्यक्तिलाई छुनुहुन्छ होइन। हेब्रोनबाट परमेश्वरले होइन काम गरिराख्नु भएको छ, अहिले एलबेथेलमा परमेश्वरले काम गर्दै हुनुहुन्छ होइन, अरू ठाउँमा पनि काम गर्दै हुनुहुन्छ। म यहाँनिर एलबेथेलमा बोल्ने भएको कारणले गर्दा मैले एलबेथेलको कुरा गर्दैछु, तर सुन्ने हामी सबैको लागि हो यो चाहिँ। अनि यहाँनिर के हुन्छ भन्दाखेरि चाहिँ जब उनीहरू तिनी कहाँ आएर तिनले उनीहरूलाई भने, एफिससमा पाइला टेकेको पहिलो दिनदेखि नै मैले समस्त समय तपाईँहरूका बिचमा कुन किसिमले बिताएँ सो तपाईँहरू जान्नुहुन्छ। पावलले फेरि पनि त्यहाँनिर के भन्दैछन् भन्दा पावलले कति धेरै मेहनत गरेको थियो एफिससको पुस्तकमा हामीलाई होइन, एफिससको ठाउँमा हामीलाई थाहा छ यति डरलाग्दो समयहरू थियो त्यहाँनिर, यति डरलाग्दा मानिसहरू थिए, जङ्गली जनावर भनिकन पनि होइन पावलले तिमोथीको पुस्तकमा बताएका छन्। त्यस्तो व्यक्तिहरूको बिचमा पनि मैले कठोर परिश्रम गरेको कुराहरू त्यहाँनिर उनले भन्छन्। पहिलो पाइला टेकेको दिनदेखि पावलले के यहाँनिर के भन्दैछन् भन्दा रिमाइन्ड के गर्दैछन् भने मेरो तपाईँहरूप्रतिको कस्तो खालको जीवन थियो मेरो होइन। उनले आफैलाई म कसरी तपाईँहरूको बिचमा चाहिँ काम गरेँ उनले बताउँदैछन्। किन दोस्रो ताल गर्नुपर्ने कुरा छ भन्दाखेरि कहिलेकाहीँ मान्छेले उत्पत्तिदेखि प्रकाशन पढेको हुन्छ तर बिर्सी पठाउँछ, तर एउटा कुरालाई, एउटा वचनलाई, सत्यतालाई हामीले पक्रिएर चाहिँ पालना गर्न कोसिस गर्यो भने त्यो व्यक्तिको जीवनमा चाहिँ परमेश्वरले काम गर्न थालेको हुनुहुन्छ। यसैले यहाँ के भन्दैछन् भन्दाखेरि चाहिँ पूर्ण नम्रतामा आँसु बगाउँदै होइन, एउटा प्रेरितमा यति ठुलो गुण हुँदो रहेछ। मैले हेरिरहेको थिएँ होइन, अस्तिदेखि मलाई जब जब वचन आयो मैले प्रार्थना गरेँ, अरूतिर धेरैतिर होइन, पहिलो पत्रुसतिर पनि म गएँ होइन, फेरि मलाई ब्याक यहाँ ल्याउनुहुन्छ, यही कुराबाट चाहिँ अगुवाई भएको भएकै गर्छ होइन। पवित्र आत्माले यतैतिर मलाई गाइड गर्छ। अनि हिजो पनि मैले अध्ययन गरेँ, यतैतिर गाइड हुन्छ। बिहानै पनि उठेर मैले यसलाई अध्ययन गरेँ, यहीँ नै एकदम भित्रबाट परमेश्वरको होइन एउटा बोल्ड आउँछ। एक दुईवटा वचन लानुभयो, तर ठिक छ, अहिले परमेश्वरको समय भयो भने त्यो पनि म बताउने छु। तर यहाँनिर अलिकति हामी गहिरिएर हेर्नेछौँ। पूर्ण नम्रतामा एउटा प्रेरितभित्रै हुनुपर्ने गुण है, पूर्ण नम्रतामा कुनै पनि होइन त्यो एउटा के भन्छ ठुलो आवाजमा होइन, कतिवटा ठाउँमा ठुलो आवाजमा छ त्यो, किन करेक्सनको कुराहरू छ। तर परमेश्वरको वचन यहाँ के भन्दैछ भने अहिलेको खण्डमा, अहिलेको कन्टेक्सलाई मैले हेर्दैछु, पूर्ण नम्रतामा आँसु बगाउँदै यहुदी षड्यन्त्रको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। एउटा प्रेरितको जीवनमा, एउटा लिडर्सको जीवनमा, एउटा बोलाउट भएको व्यक्तिको जीवनमा, तर म प्रेरितकै कुरा गर्छु अहिले चाहिँ, किनभने परमेश्वरको वचन गोलमोल गर्नु मिल्दैन, सम्झौता गर्नु पनि मिल्दैन, तलमाथि गर्न पनि मिल्दैन। प्रेरित पावलले कुरा गरेको छन् र म त्यही कुरालाई फोकस गर्दैछु अहिले। प्रेरित पावलले के भन्दैछन् भन्दाखेरि चाहिँ मैले पूर्ण नम्रतामा आँसु बगाउँदै, मेहनतको कुरा हेर्नुहोस् है त, अघि नै मैले टपिक राखिसकेको छु, यहुदी षड्यन्त्रहरूको परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। कस्तो बेलामा सेवाकाई गर्न मान्छे रुचाउँछन् भन्दाखेरि चाहिँ नि सबैजनाले होइन सम्मान दिँदै गरेको बेलामा, सबैजनाको हाई हुँदै गरेको बेलामा सेवा नगर्ने व्यक्तिहरू त हामी एकदम त्यहाँ नभेट्ने त कुरै छैन, जति भेट्छौँ। तर सत्यताको निम्ति उभिएर, परमेश्वरतिर उभिएर, परमेश्वरको इच्छातिर उभिएर, परमेश्वरले भनेको कुरातिर उभिएर चाहिँ हामी भन्ने व्यक्तिहरू चाहिँ थोरै नै हुन्छ। त्यो शक्तिमा, त्यो बोलाहटमा उभिनको लागि चाहिँ परमेश्वरले डिजाइन गरेको मानिस मात्रै उभिन सक्छ, अरू उभिन सक्दैन।
अरूमा त्यो बर्डन, त्यो क्षमता, त्यो क्वालिटी नै हुँदैन, त्यो बोक्ने शक्ति नै हुँदैन। अनि जसलाई परमेश्वरले दिएको हुन्छ, होइन, हामीलाई थाहा छ जब प्रेरित पावलको जीवनलाई चेन्ज गर्नुभयो परमेश्वरले, होइन, अनि परमेश्वर आफैले भन्नुभएको छ कस्तो खालको डिजाइनमा मैले चाहिँ उनलाई चुनेको छु र उनी कहाँ कहाँ जानुपर्छ, के के गर्नुपर्छ भन्नेको डिजाइन चाहिँ परमेश्वरले पहिलेबाट नै तयार गर्नुभएको थियो। अनि त्यस पछाडि चाहिँ अनि पावलको जीवनमा परमेश्वरले काम गर्दै जानुभयो। परमेश्वरले त काम 100% गर्नुभएको छ, तर उहाँको आफ्नो निर्णय चाहिँ ठुलो थियो। परमेश्वरको सेवकाई गर्नको लागि उनले निर्णय गरेका छन्। अनि त्यो कारणले गर्दाखेरि यहाँ हामी भेट्न सक्छौँ कि जस्तोसुकै परिस्थिति आउँदा पनि प्रभुको सेवा गर्नु चाहिँ महत्त्वपूर्ण रहेछ। जब मैले यसलाई अध्ययन गर्दै थिएँ, मैले हेरिरहेको थिएँ, सजिलोमा त सबैले गर्न चाहन्छ, तर अप्ठ्यारो परिस्थिति आउँदै गर्दा, खेदो र निन्दा हुँदै गर्दाखेरि पनि पूर्ण नम्रता भन्ने शब्द छ के त, त्यो चाहिँ महत्त्वपूर्ण रहेछ। एउटा प्रेरितको जीवनबाट सिक्नुपर्ने कुरा हामीले चाहिँ, हामीलाई एक समय होइन प्रेरित ध्रुव शिक्षकको जीवनबाट पनि होइन हामीले सिक्न पाएको पाठहरू छ। उहाँको बारेमा नचाहिँदो कुराहरू बोल्दै गर्दाखेरि पनि उहाँको जीवनमा भित्री अप्ठ्यारो गाह्रो भए तापनि उहाँले परमेश्वरको वचनलाई यही खण्ड अनुसार होइन परीक्षामा पनि मैले प्रभुको सेवा गरेँ। हेर्नुहोस्, खदा र माला हुँदै गर्दाखेरि, फुलहरू हातमा आउँदै गर्दाखेरि सेवा कसले नगर्ने, सबैले गर्न मन लाग्छ। तर मेरो प्रियहरू, यो गालीको खदा र गालीको फुलहरू पाउँदै गर्दाखेरि पनि प्रभुको सेवाकाई गर्ने चाहिँ साँचो सेवक हो, त्यो चाहिँ साँचो प्रेरित हो, त्यो चाहिँ साँचो पास्टर हो, त्यो चाहिँ साँचो एल्डर हो। त्यो चाहिँ हामीलाई परमेश्वरले जहिले पनि सत्यतामा उभिनको लागि परमेश्वरले बोलाउनुहुन्छ। अनि जब उहाँले बोलाउनुहुन्छ, उहाँले जस्तोसुकै परिस्थिति भएर जाँदाखेरि पनि कहिले छोड्नुहुन्न। हामीलाई थाहा छ तिमोथीको पुस्तक पढ्दै गर्दाखेरि तिमोथीलाई अन्तिममा प्रेरित पावलले भन्छन्, तिमोथी तिमीलाई थाहा छ सबैले मलाई छोडेर गए, सबैले मलाई त्यागे, अन्तिममा कोही पनि रहेन, अन्तिममा एउटा व्यक्ति रहनुभयो, अन्तिममा एउटा व्यक्ति रहनुभयो। तिमोथी तिमीले याद गर्दै गर, अन्तिममा एउटा व्यक्ति रह्यो भने काफी छ, त्यो व्यक्ति हो येशू ख्रीष्ट। उहाँले मलाई शक्तिमा मलाई सहायता गर्नुभयो अनि मैले परमेश्वरको वचनलाई मैले बोलेँ अनि ती जङ्गली पशुहरूबाट परमेश्वरले मलाई बचाउनु भयो। तिमोथीलाई पावलले अन्तिममा तिमोथी डराइरहेको थियो अवस्था थियो, उनको सेवाकाईमा हलचल आइरहेको थियो, तर पनि उनले आफ्नो जीवनको अन्तिममा प्रेरित पावलले बताउँछन्, मैले कसरी प्रभुको सेवाकाई गरेँ, कसरी चाहिँ मैले प्रभुको सेवाकाईलाई अगाडि बढाइराखेँ, मैले मेरो विश्वासलाई कसरी थामिराखेँ। मेरो बालक, मेरो प्रिय छोरा, सबैले छोडे तापनि एउटा व्यक्तिले नछोडोस्, त्यो हो येशू ख्रीष्ट। तपाईँलाई र मलाई नि, तपाईँलाई र मलाई धन, तपाईँलाई र मलाई जब स्वास्थ्य राम्रो हुँदै गर्दा मान्छेले सबैले तपाईँलाई र मलाई मेरो कठालोदेखि तलको बाउलासम्म समात दिने व्यक्ति भेट्नुहुन्छ। तर जुन दिन सत्यतामा उभिँदै गर्दाखेरि, जुन दिन सत्यताको होइन हामीले उद्गार गर्दै गर्दाखेरि केही व्यक्तिले छोडे तापनि येशूले छोड्नुहुन्न। म उत्साह गर्न चाहन्छु यहाँबाट। पावललाई यो कुरा पूर्ण थाहा थियो होइन। बारम्बार प्रेरितको पुस्तकमा हामीले हेऱ्यौँ भनेदेखि बारम्बार परमेश्वरको आत्माले प्रभु स्वयं फिजिकलमा पनि उपस्थिति दिएर तिमी नडरौ पावल, अझै तिमी साहसी हौ। यो कुरा, यो शब्द आज जतिजनाले सुन्दै हुनुहुन्छ तपाईँको लागि हो, यो चाहिँ मेरो लागि पनि हो, म पनि खाँदैछु। प्रभुले जब बोलाउनुहुन्छ मेरो प्रियहरू, उहाँले त्यतिकै छाड्नुहुन्न, उहाँले हामीलाई सत्यतामा हिँड्नको लागि नै बोलाउनुहुन्छ। अनि यहाँनिर के भनेको छ भने तपाईँहरूको लाभ हुने कुरा तपाईँहरूको सामुना घोषणा गर्नदेखि म घर घरमा सबैको सामुने तपाईँलाई शिक्षा दिनदेखि म पछि हटिनँ भनेको छ। अचम्मै लाग्यो मैले यो कुराहरू हेर्दै गर्दा मेरो भित्र भकानिएर आयो के त। सुन्दै हुनुहुन्छ? यसो हात उठाउनुहोस् त, ननिदाउनुहोस् है। हजुर, पावल प्रेरितले भन्दैछन्, तपाईँहरूको लाभ हुने कुरा, तपाईँहरूको भलाइ हुने कुरा, तपाईँहरूको जीवनमा आउने उन्नतिको कुरा, तपाईँहरूको जीवनमा आउने रेभोल्युसनको कुरा, सत्यताको कुराहरू गर्नको लागि मैले तपाईँहरूको के गरेँ, घर घरमा, घर घरमा सबैको सामुने तपाईँलाई शिक्षा दिएँ। उनमा टिचिङको स्पिरिट पनि थियो। उनले सत्यताको कुरालाई सिकाए। एउटा प्रेरितमा अरूलाई लाभ हुने कुरा बोकेर हिँडेको हुन्छ त्यो व्यक्तिले, अरूको फाइदा हुने कुरामा ऊ बोकेर हिँडेको हुन्छ। अन्तमा उनले आएर के भनेका छन् भन्दाखेरि, मैले कसैको सुन चाँदी, होइन, त्यहाँनिर 32 अध्यायको अन्तिमतिर हामीले हेऱ्यौँ भनेदेखि मैले कसैको 33मा मैले कुनै मानिसको सुन चाँदी वा वस्त्रको लोभ गरिनँ भन्छ। साँचो प्रेरित कसैको धन सम्पत्तिमा, कसैको सुन चाँदीमा, वस्त्रमा लोभिँदैन प्रियहरू। साँचो प्रेरित यो हो। पावलले त्यही भन्छन्, मैले कसैको फाइदा, होइन, मेरो जीवनमा हुनको लागि मैले कसैको लागि पनि मैले मागिनँ, बरु अझै मुन्तिर हेर्छ भनेको छ, मैले मेहनत गरेँ मेरो हातले, त्यति मात्रै होइन अरूलाई मैले दिएको छु, दिनुपर्छ, प्रभुको वचनलाई याद गर भनेर पावलले भन्छन्। अनि हामीले यहाँ हेऱ्यौँ भनेदेखि, होइन, घर घरमा सबैको सामुने तपाईँलाई शिक्षा दिनदेखि म पछि हटिनँ। एउटा प्रेरितमा कहिले पनि ऊ हार्ने व्यक्ति होइन, पछि हट्ने कुरा होइन, ऊ अगाडि बढ्ने व्यक्ति हो। किनभने उसँग नक्सा हुन्छ, उसँग सम्पूर्ण कुराको, होइन, उद्देश्य थाहा हुन्छ, अनि कसरी त्यसलाई अन्त्य गर्नुपर्छ, यदि अन्त्य गरेन भनेदेखि के हुन्छ भन्दा त्यो मुकुट उसले हराउँछ भन्ने कुरा स्पष्ट थाहा छ। प्रेरित पावलले तिमोथीलाई यही कुराको एड्रेस गर्छन्, तिमोथी तिमीलाई थाहा छ मैले मेरो उत्तम लडाइँ लडिसकेको छु, मैले मेरो विश्वासलाई थामिराखेको छु, मैले मेरो मुकुटलाई अब पाउने योग्यको जीवन जिएको छु। तिमोथी, तिमीले यो कुरा याद गरिराख। किन मैले तिमोथीको नाम लिँदैछु भन्दा परमेश्वरले जो व्यक्तिलाई दिनुपर्ने हो त्यो व्यक्तिलाई मात्रै दिनुहुँदो रहेछ। त्यहाँनिर अरू अरू व्यक्तिलाई भन्नु भएन प्रभुले। आज हामी जो व्यक्तिसँग तिमोथीको स्पिरिटहरू छ नि, त्यो व्यक्तिलाई परमेश्वरले भन्दै हुनुहुन्छ, तिमोथी भनेको छु, तपाईँले फेरि त्यो तिमोथी नसम्झिनुहोस्, अहिलेको तिमोथी तपाईँ र म वचन सुन्ने व्यक्ति प्रभुले हाल्दै हुनुहुन्छ, इम्पार्टेसन गर्दै हुनुहुन्छ। अनि यो बेलामा चाहिँ अहिलेको कन्टेक्समा फेरि मैले फर्किनु पर्दा चाहिँ एफिससको एल्डर्सहरूलाई त्यहाँनिर पावल प्रेरितले भन्दैछन्, एउटा लिडर्ससँग कुरा गर्दैछन्। अनि यहाँ के भन्दैछन् भन्दाखेरि चाहिँ म पछि हटिनँ। यो महत्त्वपूर्ण रहेछ एउटा प्रेरितको जीवनमा, पछि हट्ने कुरा रहेन रहेछ। परमेश्वरको सत्यता कुरालाई भन्नको लागि अझै म 27 पद 24 पद आउनु बाँकी नै छ, बडो महत्त्वपूर्ण छ यो दुईटा खण्डहरू अझै म तपाईँहरूको बिचमा ल्याउने नै छु। त्यो के भनेको छ भने होइन, त्यहाँनिर एकदम बिचमा हामीले 21तिर 22तिर हेऱ्यौँ भनेदेखि 23तिर हेऱ्यौँ भनेदेखि यति धेरै कष्टको कुराहरू गरेको छ, तर ख्रीष्ट येशूको होइन सामुने विश्वासमा चाहिँ उनले कुनै पनि गवाही दिनको लागि उनी हटेका छैनन्, सत्यता कुरा गर्नको लागि चाहिँ उनी पछि हटेका छैनन्। अनि यहाँनिर 24 पदमा म अलिकति आउँछु, किनभने अरूतिर पनि अलिकति म जानुपर्नेछ। 24 पदमा हामी हेरौँ। त्योभन्दा अगाडि पावललाई पवित्र आत्माले अघि नै भन्नुभएको छ, अब कस्तो परिस्थिति आउँदैछ मेरो जीवनमा, होइन, म जाँदै गर्दा ठाउँ ठाउँमा सहर सहरमा चाहिँ यो कष्टहरू आउँदैछ भन्ने कुरा थाहा पाएर पनि हामीले त्यहाँनिर 21 देखि 23 सम्ममा हामीले हेर्दै गर्दा कष्ट कस्ता आउँछ भनेर थाहा पाएर पनि त्यतिखेर भागेनन् उनी चाहिँ। हामी त अहिले फलानाले अब तिमीलाई प्रेरित भन्दैछ है भन्दै गर्दा म आफै पनि लुकिरहेको अवस्थाहरू छ, सत्य कुरा भनेको। मलाई यो प्रेरित नभनिदिएको भए पनि अहिले यहाँनिर अघि मलाई सञ्चालकज्यूले भन्नुभयो नि डिल्ली दाजु कति मजा आयो, तर यो डिल्ली दाजुभित्र चाहिँ प्रेरितको स्पिड छ भनेर चाहिँ एक्सेप्ट गर्नुपर्छ है। यो कुरा चाहिँ सत्य हो। फेरि मलाई प्रेरितै भनेर हल्लाइराख्नु पर्दैन, टाइटल यस्तो घुमाइराख्नु पर्दैन। मलाई भित्र यो व्यक्तिसँग छ, तर दाई भाइ भने फरक पर्दैन। त्यसरी नै किनभने मान्छेहरूको अब मैले त्यसो डरले त लुकेको चाहिँ होइन, मलाई यो पोजिसन टाइटल यस्तो कुराहरूमा मलाई त्यस्तो मलाई लाग्दैन, लोभ लाग्दैन।
मलाई साधारण भाइ भने हुन्छ, तर म भित्र भएको कुरालाई एक्सेप्ट गरोस् त्यो व्यक्तिले। That's it. कतिवटा ठाउँमा म कुनै कुरा भनेर म उठ्दिनँ। अनि प्रभु, म घमण्डी हो कि म सत्यतामा उभिँदैछु? किन मेरो आत्मा र शरीरमा मलाई लडाइँ हुन्छ? म प्रभुसँग सोधिरहेको छु। गाह्रो हुन्छ सत्यतामा उभिनको लागि। कतिवटा ठाउँमा मान्छेहरूको अगाडि बकुलो भए तापनि तर सत्यतामा उभिने कोसिस गर्दैछु। त्यस्तो हुँदो रहेछ, मैले महसुस गरेको छु। तर पनि पावलले मलाई तपाईँलाई सिकाउँदै हुनुहुन्छ, जस्तो सुकै परिस्थिति आए तापनि सत्य कुरा भन्नुको लागि झुक्नु हुँदैन रहेछ है। परिस्थिति आउँदैछ उसको जीवनमा, तर पनि उनी सबै कुरा थाहा गरेर पनि सत्य कुरालाई यहाँनिर घोषणा गरिरहेका छन्। अनि तर त्यो समस्या आए तापनि, त्यो परिस्थिति मेरो जीवनमा भए तापनि, अब 24 पदले भन्छन्, त्यसलाई चाहिँ म अलिकति व्याख्या गर्न चाहन्छु। तर भन्ने शब्द छ। त्यस्तो परिस्थिति आए ता, कठिन भए तापनि, तर म के गर्दैछु? पावलले भन्दैछ, तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। कहिलेकाहीँ चाहिँ मलाई यो कुरा भन्नलाई गाह्रो लाग्छ। पावलले कसरी भन्न सकेको होला मेरो प्रियहरू? जस्तो सुकै परिस्थिति आए तापनि, होइन, म त मेरो शरीरलाई लुकाउँछु, सेभ गर्छु भन्थ्यो होला म चाहिँ, होइन? ढुङ्गा आउँदै गर्दा म चाहिँ मेरो टाउकोलाई लुकाउँछु, मेरो झन् केस पनि छैन, पहिल्यै गाह्रो हुन्छ होला, लुकाउँछु भन्थ्यो होला। तर पावलले भन्दैछन्, के भन्दैछन्? तर म आफ्नो जीवनलाई कुनै मोलको र आफ्नो निम्ति प्रिय ठान्दिनँ। यति मात्रै चाहन्छु कि परमेश्वरको अनुग्रहको सुसमाचारको गवाही दिनलाई मेरो दौड र प्रभु येशूबाट मिलेको मेरो सेवकाई म पुरा गर्न सकौँ। यो कुरा स्पष्ट छ नि त प्रेरित पावललाई, स्पष्ट छ उहाँलाई। यो मैले जबरजस्ती मागेको पनि होइन, मैले खोसेको पनि होइन, मैले मेरो टाइटललाई जबरजस्ती राखेको पनि होइन, यो मलाई अनुग्रहद्वारा मिलेको हो। किङडम, स्वर्गको कुराहरू भन्नको लागि यो मलाई अनुग्रह दिएको छ। र उनले यो कुरा बुझ्दैछन्, यो कुराको लागि चाहिँ म चाहिँ मेरो शरीरलाई, मेरो कुनै पनि कुरालाई चाहिँ म मूल्यको ठान्दिनँ। म एउटै कुरालाई ठान्छु, राज्यलाई। बाइबलमा के भनेको छ भने नि, मर्कुस 8 अध्यायमा हामी पढ्न पाउँछौँ, 35देखि उँधो हेर्दै गयौँ भनेदेखि चाहिँ एउटा मानिसले, होइन, आफ्नो सारा संसारलाई त्यसले चाहिँ हात पार्छ र आफ्नो प्राणलाई चाहिँ गुमायो भने त्यसको फाइदा केही हुन्छ भनेर सोध्नुभयो। अनि 38मा आएर चाहिँ प्रभुले भन्नुभयो, म दुईटा कुरादेखि चाहिँ एकदम प्रभुले स्ट्रेट भन्नुभयो, यस व्यभिचारी पुस्तादेखि र यो पापी पुस्तादेखि। जब म पवित्र, होइन, जब म महिमामा, पिताको ग्लोरीमा यस पृथ्वीमा फेरि आउनेछु, होइन, त्यतिखेर जसले मदेखि र मेरो वचनदेखि शर्माउँछ, त्यतिखेर म पिताको महिमामा र स्वर्गदूत मध्येमा पनि पवित्र स्वर्गदूतको कुरा गरेको छ त्यहाँनिर आउँदै गर्दा, त्यतिखेर म ती व्यक्तिहरूसँग, कस्तो व्यक्तिसँग भन्दा व्यभिचारी पुस्ताहरू र पापी पुस्ताहरूदेखि म पनि शर्माउँछु भन्नुभयो प्रभुले। यति डर लाग्यो मलाई त त्यहाँदेखि त। अरे बसोबास चाहिँ व्यभिचारले भरिएको ठाउँमा, पापले भरिएको ठाउँमा, अनि येशूलाई चाहिँ विश्वास गर्नको लागि चाहिँ शर्माउनु। अनि येशू चाहिँ कसरी आउँदै हुनुहुन्छ अरे? आफ्नो पिताको महिमामा, यस्तो ग्लोरीमा उहाँ तुरैको स्वरको स्वरमा आउनु हुँदाखेरि र स्वर्गदूतमा पनि पवित्र स्वर्गदूतहरूको साथमा आउँदै गर्दा म तिमीहरूलाई मेरो छोरा या छोरी भन्नको लागि शर्माउँछु। सिद्धियो नि कुरै, हिसाब सकियो, त्यहाँ क्लियर छ। प्रभु येशूले शर्माए पछाडि को जान पाउने र माथि? तर यहाँ पावलले भन्दैछ, म त्यस्तो कुरादेखि चाहिँ शर्माउँदिनँ, इभन मेरो शरीरलाई पनि मूल्यको ठान्दिनँ। म ठान्छु भनेदेखि मलाई अनुग्रहद्वारा दिएको मेरो सेवकाई, सुसमाचारको किङडमको कुरालाई चाहिँ म कुनै पनि हालतले छोड्नेवाला छैन। त्यो कुरा चाहिँ उनले बताइरहेका छन्। अनि हामीले यहाँनिर हेऱ्यौँ भनेदेखि चाहिँ उनले किन यो कुरा भन्न सके भन्दाखेरि चाहिँ कसलाई आफ्नो जीवनको मोल लाग्दैन होला र? लाग्छ प्रियहरू। कसलाई आफ्नो जीवनको माया लाग्दैन? लाग्छ।
तर पनि प्रेरित पावलले भन्दैछन्, म मेरो शरीरले भन्दा पनि, मेरो आफ्नो फाइदालाई भन्दा पनि, मेरो उन्नतिको लागि भन्दा पनि म ख्रीष्टको सत्यतालाई तिमीहरूको निम्ति भलो हुनको लागि म पूर्ण रूपले चाहिँ यो काम गरिरहेको छु। कष्ट मलाई नआउने होइन, मलाई थाहा छ। पवित्र आत्माले मलाई अघि नै के भनेको छ भने, अब हेर्नुहोस्, म पवित्र आत्मामा बाध्य भएर यरूशलेमतिर जाँदैछु। यरूशलेममा पहिल्यै ढुङ्गा हानेको थिएँ उहाँलाई, होइन, त्यहाँबाट चेलाहरूले भगाएका थिए, तैपनि फेरि त्यहीँ जानुपर्ने किन? उद्देश्य छ। हामीलाई कतिवटा ठाउँमा ए भनेर कतिवटा ठाउँमा हामीलाई कति कुरा भनेको हुन्छ नि, त्यसमा नजाने भन्ने हुँदैन रहेछ। यहाँबाट मैले सिकेँ, होइन। मलाई पहिला पहिला कस्तो लाग्थ्यो भने, मलाई त्यहाँनिर यस्तो भनेको थिएँ, होइन, यसो गरेको थिएँ, के गइराख्नु जस्तो लाग्थ्यो। तर यो वचनले मलाई फेरि पनि सच्यायो, रिअलाइन गरायो। प्रभुको सत्यता त्यहाँनिर पुगेको छैन भनेदेखि म ठुलो व्यक्ति होइन, मेरो पद ठुलो होइन, मेरो बोलावट ठुलो होइन, मेरो बोलावट चाहिँ सानो हो। र मैले सत्यताको कुरा चाहिँ, परमेश्वरको ठुलो कुरा चाहिँ मैले त्यहाँ लानुपर्छ। प्रेरित हाम्रो ध्रुव शिष्यको साह्रै राम्रो बानी, उहाँ कुनै चर्चलाई पनि उहाँले असर गर्नुहुन्न, सबैलाई सत्यता कुरा बाँड्दै हुनुहुन्छ उहाँले। तिमी फलानु डिनोमिनेसन, तिमी ढिस्कानो डिनोमिनेसन भन्नुभएको छैन, उहाँलाई सबै थाहा छ, सबै कुरा थाहा छ उहाँलाई। यो ठाउँमा यसो गर्छन्, यो ठाउँमा त्यसो गर्छन् भन्ने कुरा उहाँलाई स्पष्ट थाहा छ। उहाँबाट सिकेको कुरा चाहिँ मैले पचाउन गाह्रै भइरहेको छ। म पचाउन सके तापनि मेरो साथीहरूसँग म पचाउन सक्दिनँ। मैले रियलिटी कुरा बोलेको, यो कुरा मैले भन्दैछु फेरि दोहोऱ्याएर। ध्रुव शिष्यज्यूले गरेको कुरा मैले पचाउने कोसिस गर्दैछु, तर मेरो साथीहरूसँग मैले लडाइँ गरिरहेको छु अझै पनि। उहाँको कुरालाई म हेर्छु, कुनै पनि चर्चलाई उहाँले चाहिँ यो फलाना डिनोमिनेसन, यो यताबाट छुट्टिएर गएर यसो गरेको हो, यसको म जाँदिनँ भन्नुभएको छैन। उहाँले बाटो खन्दै हुनुहुन्छ, तिम्रो एक दिन आँखा खुल्छ होला भनेर उहाँ जाँदै हुनुहुन्छ। किनभने एउटा आत्माको महत्त्व छ प्रियहरू। अनि यो प्रेरितहरूमा चाहिँ यो कुरा गुण हुँदो रहेछ। किन फरक भन्दाखेरि चाहिँ यही फरक रहेछ। तिमीहरूको सामु आएर घर घरमा मैले आँसु बगाउँदै पूर्ण नम्रतामा मलाई जे भने तापनि सत्यता कुरा भन्नको लागि भनेको शिक्षा भन्ने शब्द छ त्यहाँ चाहिँ, दिनको लागि म पछि हटिनँ। एउटा प्रेरितले चाहिँ त्यो फलानाको ढिस्कानाको भन्दैन रहेछ। प्रेरितले अहिले यहाँनिर भन्ने शब्द छ, म त्यसलाई भनिहाल्छु ल, ठ्याक्कै मुखमा आयो, त्यो भएको कारणले म भनिहाल्छु। त्यो चाहिँ 28 पदमा छ, अलिक बिस्तारै लैजाउँ भनेको थिएँ तर आइहाल्यो। आए पछाडि किन रोक्ने, म पछाडि नभन्दा पनि हुन्छ, फेरि भन्दा पनि हुन्छ। तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगलको निम्ति सावधान रहनुहोस्। पवित्र आत्माले तपाईँलाई बगलका जिम्मेवार बनाउनु भएको हुनाले उहाँले आफ्नै रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस्। यहाँ हेर्नुहोस्, यो पुरा चाहिँ स्पष्ट हामी प्रेरितहरूले बुझ्नु जरुरी छ, स्पष्ट अगमवक्ताले बुझ्नु जरुरी छ, स्पष्ट प्रचारकले बुझ्नु छ, स्पष्ट पास्टरले बुझ्नुपर्नेछ, स्पष्ट टिचरले बुझ्नुपर्नेछ र अरू वरदानहरू एल्डर्सहरूले, डिकन्सहरूले, मण्डलीको त एल्डर्स हो होइन, एल्डर्सले चलाउँछ, एल्डर्सहरूले बुझ्नु जरुरी छ। ख्रीष्ट येशूको रगतले किनेको बगलको हेरचाह गर्ने व्यक्तिहरूलाई भन्दै हुनुहुन्छ पावल प्रेरितले, परमेश्वरको आत्माले उहाँद्वारा भन्दै हुनुहुन्छ। भनेपछि यो मण्डली न त मेरो न त तेरो, ख्रीष्ट येशूको रगतले किनेको। मलाई थाहा छ हामीसँग यसमा कुनै पनि कन्फ्युज छैन। कतिजनाले चाहिँ पास्टरले भन्छन् यो मेरो मण्डली, मेरो मण्डली भन्ने अधिकार छैन हामीलाई। मण्डली ख्रीष्ट येशूको हो। यहाँ के भनेको छ? रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह मात्रै गर्ने हामी चाहिँ सगोठालाहरू। मेरो मण्डली भन्दै चुट्की बजाउने काम छैन। मण्डली ख्रीष्ट येशूको हो, होइन? कतिवटा यस्तो छ नि, यतिजना मेरो छन्, यतिवटा चाहिँ मेरो क्लाइन्ट छन्, काम छैन। ख्रीष्ट येशूको मण्डली हो। अनि हाम्रो काम चाहिँ प्रभुको वचन सिकाउनु हो, सत्यता सिकाउनु पर्छ। त्यही पनि फेरि अझै म 27मा आउनु त बाँकी नै छ, महत्त्वपूर्ण कुरो त्यो भाग छ प्रियहरू। 27मा धेरै कुरा लुकेको छ, त्यहाँनिर हामीले हेऱ्यौँ भनेदेखि महत्त्व कुरा हामी देख्छौँ। र मण्डली ख्रीष्ट येशूको हो, उहाँको रगतले किनेको हो।
होइन? मेरो मण्डली र तेरो मण्डली होइन, ख्रीष्ट येशूको मण्डलीमा सबैजना हामी खेतालाहरू हो। परमेश्वरको सत्यता कुराहरू बताइदिनुपर्छ। अनि प्रेरित हाम्रो ध्रुव शिक्षाले गरेको यही हो। अरू जसले जेसुकै भनेको होस् त्यसमा सरोकार छैन। उहाँले सबै मण्डलीलाई चाहिँ एउटा रानी मण्डली हुनुपर्छ भन्ने लक्ष्य छ। अनि एउटा प्रेरितमा त्यो हृदय हुनुपर्छ। अब फलानाकोमा जाँदिनँ, ढिस्कनाकोमा जाँदिनँ होइन, त्यो ढिस्कनाकोमा पनि जानुपर्छ, फलानाकोमा पनि जानुपर्छ, किनभने तिनीहरूले सत्य कुराहरू पाएको छैनन्। अब 27 पदलाई चाहिँ म अब भनेर स्पष्ट गर्नुपर्छ। अब त्यहाँ अझै बडो मजाको छ, म 25लाई पनि भनिहाल्नु। अब हेर्नुहोस्, म जान्दछु कि तपाईँहरूमध्ये सबै जसलाई मैले राज्यको प्रचार गर्दै हिँडेँ, तपाईँहरूले मेरो मुख फेरि कहिले देख्नुहुने छैन। राज्यको कुरा गर्ने एउटा प्रेरितले, राज्यको कुरा गर्ने एउटा पास्टरले, that's it, त्यति नै हो परमेश्वरले चाहेको चाहिँ। राज्यको कुरा गर्ने हो, अरू होइन। किङडम, अरू होइन। धन दौलतको लोभमा होइन, आफूतिर तान्ने होइन, ख्रिस्टतिर तानाउने हो हाम्रो काम चाहिँ। पावलले के भन्दैछ? अब हेर्नुहोस्, मैले राज्यको चाहिँ भन्ने शब्द छ, मलाई त्यही मन पर्यो। मैले जब पढ्दै थिएँ, ओहो यो हो रहेछ हामीले भन्नुपर्ने, गर्नुपर्ने चाहिँ राज्यको कुरा रहेछ। यहाँ तलको कुरा गरेर, पोजिसनको कुरा गरेर काम छैन, काम छैन। हाम्रो काम हो भनेदेखि चाहिँ परमेश्वरबाट आएको सेवकाई, परमेश्वरबाटको अनुग्रहले पाएको त्यो सेवकाई, सुसमाचारको सेवकाई चाहिँ हामीले राज्यको कुरा गर्ने हो, राज्यको लागि गर्ने हो, अरू होइन। यहाँ हाम्रो यसो कठला मिलाउँदै हाम्रो नाम चलाउनु काम छैन। हाम्रो काम भनेको चाहिँ राज्यको कुरा भन्ने हो, राज्यको कुरालाई हामीले यहाँनिर भन्ने हो। त्यसको लागि परमेश्वरले पठाएको गोठालो भनेर, लिडर्स भनेर, प्रेरित भनेर, अगमवक्ता भनेर, जेसुकै होस्, प्रचारक होस्, टिचर होस्, अरू त अहिले नामै चलेको छैन, होइन, त्यति त हो नि। यो व्यक्तिहरूबाट परमेश्वरले लेखा लिनुहुन्छ। स्पष्टसँगले भनेको छ, सबैजना तिमीहरू चाहिँ होइन, याकुबले भने शिक्षक नबन, किनभने पहिला परमेश्वरले शिक्षकबाट लिनुहुन्छ भनेको छ, अनि त्यो पनि उहाँको घरानाबाट। अनि हामीलाई त झन् साह्रै धारमै छौँ हामी त, होइन। म बोल्दैछु मेरो लागि हो यो, मैले यो चाहिँ तलमाथि बनाएर भन्दैछु भनेदेखि यसको लेखा परमेश्वरले मबाट लिनुहुन्छ। तर म राज्यको कुरा घोषणा गर्दैछु, राज्यको कुरा भन्न मिल्छ, किनभने राज्यको कुराको लागि पठाएको पावल प्रेरितलाई यहाँनिर परमेश्वरले भन्नको लागि। उसले भनेको होइन, परमेश्वरको आत्मा बोलेको हो यतिखेर, होइन। यहाँ के भनेको छ भने 26मा, यसै कारण आजको दिन म तपाईँहरूलाई गवाही दिन्छु कि म कसैको रगतको दोषी हुने छैन। के भन्दाखेरि अब 27मा हामीले गएर हेऱ्यौँ भनेदेखि महत्त्वपूर्ण छ यो कुरा चाहिँ। परमेश्वरले मलाई खास 27 पदलाई चाहिँ पिक गरेको थियो मलाई भित्र हृदयमा चाहिँ भन्नको लागि। अब म यसमा चाहिँ तपाईँलाई बिस्तारै बुझाउन चाहन्छु, किनभने परमेश्वरको समस्त भन्ने छ। इङ्ग्लिसमा मैले धेरै यसलाई चाहिँ हेरेँ, होइन, इङ्ग्लिसमा मैले यसलाई धेरै ट्रान्सलेसनबाट हेर्दै गर्दाखेरि चाहिँ डिफ्रेन्ट कुराहरू पाएँ। म तपाईँलाई त्यो चाहिँ पाएको कुरा भन्न चाहन्छु ल। समस्त अभिप्रिय तपाईँहरूलाई बताउन म पछि हटिनँ। हेर्नुहोस्, एउटा प्रेरितभित्र यस्तो जलन हुँदो रहेछ कि म छक्कै परेँ। प्रेरित पावललाई मैले हेरिरहेको थिएँ। मैले समस्त भनेको चाहिँ के भन्छ भन्दाखेरि इङ्ग्लिसमा चाहिँ the whole will of God, परमेश्वरको सबै इच्छाहरू तपाईँहरूलाई भन्नदेखि म पछि हटिनँ। अर्को के भनेको छ भने होल काउन्सिल अफ गड भन्दो रहेछ अर्को ट्रान्सलेसनमा चाहिँ, होइन। इजी स्ट्यान्डर्ड भर्जनमा त्यहाँ भनेको छ, होइन। न्यू इन्टरनेसनल भर्सनमा चाहिँ the will of God भनेको रहेछ। अनि अर्को ठाउँमा हामीले हेऱ्यौँ भनेदेखि चाहिँ अझै यहाँनिर चाहिँ मलाई मजा लागेको चाहिँ NASB भर्जनमा चाहिँ के भन्दो रहेछ भन्दाखेरि the whole purpose of God भन्दो रहेछ, परमेश्वरको सबै उद्देश्यहरू, होइन। अनि अझै मलाई मजा लागेको चाहिँ एफ्रिकन बाइबल हामीले हेऱ्यौँ भनेदेखि चाहिँ त्यहाँ के भनेको रहेछ भने नि the whole purpose and plan of God भन्दो रहेछ। एउटा प्रेरितले चाहिँ परमेश्वरको सिङ्गो समस्त भन्ने शब्दलाई है, यहाँ हेर्नुहोस्, सिङ्गो ट्रुथ, सिङ्गो सत्यता चाहिँ एउटा प्रेरितले स्पष्ट गर्दो रहेछ।
परमेश्वरको इच्छालाई चाहिँ, जे परमेश्वरको इच्छा छ, उद्देश्य छ, समस्त परमेश्वरको योजना के छ होइन, त्यो कुरा चाहिँ पावल प्रेरितले भन्दैछन् यहाँ चाहिँ, म तपाईँहरूलाई बताउनदेखि म पछि हटिनँ। के हो? What is that होइन? त्यो भनेको के के हो भन्दाखेरि परमेश्वरले मण्डलीमा पहिला प्रेरित, पहिला होइन प्रेरित दिनुभएको छ, अगमवक्ता, त्यस पछाडि प्रचारक, त्यस पछाडि पास्टर, त्यस पछाडि बाइबल शिक्षक। अब यो एकैचोटि पहिल्यै फट्टै भनिदिँदाखेरि चाहिँ पञ्चदलीय भन्दा सक्यो त नि, मेरो नाम पछाडि किन भनेको, मेरो टाइटल भन्नु परेन त नि, पाँचवटा वरदान भन्दा चाहिँ सिद्धियो त नि, सबै पहिला राखिदिउँ न होइन, अथवा सबैलाई पछि राखिदिउँ न, के भयो त? तर बाइबलले चाहिँ त्यसो गर्दैन, परमेश्वरले अर्डरमा राख्नुहुन्छ। अनि उहाँको अर्डरमा चाहिँ मैले सत्य बोल्नुपर्छ, पहिलो प्रेरित नै हुनु पर्दो रहेछ, दोस्रोमा अगमवक्ता, तेस्रोमा प्रचारक, चारमा पास्टर, पाँचमा बाइबल शिक्षक। अनि यसरी चाहिँ एउटा यी सत्यता कुराहरू चाहिँ होइन यहाँ भनेको छैन। तर जब मैले यो होल काउन्सिल भनेर यहाँनिर उद्देश्य गर्दै गर्दाखेरि यो पाँचवटा वरदानको बारेमा चाहिँ किन लुकेको त भन्दाखेरि चाहिँ त्यो सबै होल काउन्सिल गर्नको लागि चाहिँ, बुझाउनको लागि जो पाए त्यसलाई वरदानै हुँदो रहेन रहेछ त। अनि त्यही भएर चाहिँ किन अहिले हेब्रोनबाट, एल बेथेलबाट फाइभ फोल्ड मिनिस्ट्रीमा अझै परमेश्वरको अगाडि चाहिँ किन हामीले घोषणा गरिरहेको छौँ, मानिसहरूको बिचमा किन भनिरहेको छौँ भन्दा यो दुईटा कुरा लुकेको छ नि त, प्रेरित र अगमवक्ता पनि मण्डलीमा हुन्छ त भन्ने कुरा चाहिँ किन लुकेको त? त्यही कारणले अहिले सत्यता कुरा चाहिँ निक्लिरहेको छ। प्रभुलाई धेरै धन्यवाद। अनि कता कता त्यो झिल्का मेरो जीवनमा पनि पस्यो, प्रभुलाई म धन्यवाद भन्न चाहन्छु होइन। एउटा सिट रहेछ भन्ने कुरा मैले थाहा गरेँ, तर एक दिन यसले के गर्नेछ? फुल खेल्नेछ। यसले एक दिन के गर्नेछ? फक्रिनेछ। यसले के गर्नेछ? फल फलाउनेछ अनि धेरैको लागि मिठास दिनेछ। यो कुरा मलाई थाहा छ। अहिले एउटा झिलको सिट छ मसँग, त्यो पूर्णतामा आउने दिन आउँछ एक दिन, मलाई थाहा छ यो कुरा। अब धेरै मानिसहरूले यो खै तपाईँमा देखेन, अहिले रोपेको मात्रै छ, बिउ चाहिँ हो पक्का पनि। अनि त्यो कुरालाई मैले भित्र हृदयदेखि चाहिँ रिसिभ गरेको छु। यहाँ पावलले भन्दैछन् होइन कि परमेश्वरको समस्त अभिप्राय तपाईँहरूलाई बताउन म पछि हटिनँ। उसको एउटा प्रेरितभित्र हुने कुरा चाहिँ सत्यतालाई घोषणा गर्नको लागि पछि कहिले हट्दैन रहेछ। समस्त सबै होइन, सबै कुराहरू परमेश्वरको सुसमाचार भन्ने बित्तिकै होइन, त्यहाँनिर पावलले रोमी 1:16 हामी पाउँछौँ, म सुसमाचारदेखि शर्माउँदिनँ। किन भनेको भन्दाखेरि चाहिँ नि सुसमाचार भन्ने बित्तिकै यो सबै कुरा चाहिँ आउनुपर्छ के, एउटा मात्रै होइन। येशूमा जीवन छ मात्रै भनेर काफी छैन। हाउ, कसरी ती सबै कुराहरू भन्ने कुरा चाहिँ परमेश्वरको सत्यता कुराहरू चाहिँ आज लुकेको कुराहरू छ, ती सबै कुराहरू चाहिँ आज निस्किएको हुनुपर्छ। राज्यको कुरामा चाहिँ एउटा मात्रै कुरा हुनु हुँदैन। त्यही कारण यी पाँचवटा वरदानहरूको पनि आज उद्गार गरिएको हुनुपर्छ। प्रेरित पावलले यहाँनिर स्पष्टसँगले भन्न खोजेको कुरा चाहिँ यही हो। सबै सत्यताको कुराहरू अब मलाई दोष नलागोस्। किन भनेको भन्दाखेरि उसले होल सम्पूर्ण परमेश्वरको इच्छा, उहाँको उद्देश्य, उहाँको योजना, सबै कुराहरू चाहिँ पावलले बताउन कोसिस गर्दैछन्। यहाँ चाहिँ एउटा मण्डलीले यो सबै कुरा बुझ्नुपर्छ होइन, एउटा पाटो मात्रै ताली बजाइराख्नु हुँदैन, सबै पाटोबाट प्रभुको वचन सिकाइएको हुनुपर्छ मण्डलीमा, ख्रीष्ट येशूको मण्डलीमा। अहिले एउटै मात्रै छ, अनुग्रह अनुग्रह अनुग्रह, कतिवटा ठाउँमा प्रेम प्रेम मात्रै भइरहेछ। यो पाँचवटै कुरा सिकाइएको हुनुपर्छ। पाँचवटा वरदानले भरिएको व्यक्तिहरू आएर चाहिँ फुलनेसमा, फुल काउन्सिलिङमा, होल परमेश्वरको will of the God, परमेश्वरको इच्छा चाहिँ मण्डलीभित्र त्यत्तिकै एउटै मात्रैमा रहनु हुँदैन होइन। एक समय त्यो अन्धकारको युगबाट परमेश्वरले छुटकारा दिइसके पछाडि चाहिँ परमेश्वरको उद्देश्यहरू चाहिँ के के छ अझै होइन, त्यो कुराहरूमा हामी जानुपर्छ। अब म त्यतातिर छोएँ भने म अझ ढिलो हुन्छु। हामीलाई त्यो विषयमा ज्ञान थाहा छ, हामी कुन मुभमेन्टमा अगाडि बढिरहेको छौँ भनेर होइन, परमेश्वरले त्यहाँ निकालिसक्नु भएको छ। अनि यहाँबाट आज हामी सबैलाई चाहिँ एउटा ठुलो मेसेज के छ भन्दाखेरि एउटा प्रेरितभित्र एउटा बर्डन छ। त्यो बर्डन चाहिँ पूर्ण सत्यता कुरा घोषणा गर्ने हो। सबै परमेश्वरको सत्यता कुराहरू चाहिँ कुना काप्चामा लुकेको कुराहरू चाहिँ निस्किनुपर्छ, होइन? जब दानियलको पुस्तकमा हामीले हेर्दै गयौँ भनेदेखि चाहिँ जब जब दानियलले, होइन, प्रार्थना गर्छन् दानियलको बारेमा, होइन, त्यहाँनिर चाहिँ नबूकदनेसरले चाहिँ एउटा सपना देखेको हुन्छ। त्यसको अर्थ खुलाउन नसक्दाखेरि चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ त्यहाँ ज्ञानी पुरुषहरू मरिँदै थिए, मात्रै नभएर दानियल र दानियलको साथी पनि। अनि उनले गएर परमेश्वरसँग चाहिँ प्रार्थना गरी मागेका छन्, होइन, साथीहरूलाई प्रार्थना गरी मागेका छन्, अब हामी प्रार्थना गरौँ। र परमेश्वरसँग उनले प्रार्थना गरे, अनि परमेश्वरले चाहिँ त्यसको उत्तर दिनुभयो, रहस्यको कुरा खोलिदिनु भयो। अनि उनले परमेश्वरलाई प्रेज गरेका छन् कि परमेश्वरले चाहिँ अन्धकारमा लुकेको कुराहरूलाई निकाल्नुहुन्छ भनिकन। अनि यो अन्धकारमा लुकेको कुरा निकाल्नको लागि चाहिँ परमेश्वरले आज तपाईँलाई र मलाई बोलाउनु भएको छ। त्यत्तिकै निक्लिँदैन। परमेश्वरसँग घनिष्ठ सम्बन्ध हुनु जरुरी छ, परमेश्वरसँग नजिक हुनु जरुरी छ, तब मात्रै परमेश्वरको रहस्यको कुराहरू निस्किन्छ। प्रार्थना बिना र परमेश्वरको नजिक बिना निक्लिँदैन। मैले त्यो अलिकति किन आयो मलाई पनि थाहा छैन। रहस्यको कुराहरू चाहिँ आज सबै रहस्यको कुराहरू निस्किएको हुनुपर्छ, सबै सत्यताको कुराहरू निस्किएको हुनुपर्छ। एउटा मात्रै सत्यले काफी छैन। होल काउन्सिल, परमेश्वरको पूर्ण सत्यता चाहिँ मण्डलीले जान्नु जरुरी छ, मण्डलीले सिक्नुपर्छ। यो मेसेज हाम्रो लागि मात्रै नभएर यो मेसेज सबै विश्वभरि मानिसहरूको लागि हो, विश्वव्यापी मण्डलीको लागि। कुन मण्डली भन्दा अघि नै हामीले हेऱ्यौँ 8:28 म फेरि पढ्न चाहन्छु। तपाईँहरू आफ्नो निम्ति र आफ्नो समस्त बगलको निम्ति सावधान रहनुहोस्। त्यहाँ वार्निङ गर्दैछन्। तपाईँहरू चाहिँ पहिलो चाहिँ आफैमा, होइन, हामीले कुन कुरा सिकेका छौँ, के सिक्दैछौँ, कोबाट सिक्दैछौँ, आफैले सतर्क रहिसके पछाडि अब अर्को चाहिँ सावधान कस्तो रहनु पर्नेछ भने पवित्र आत्माले तपाईँलाई बगलको जिम्मेवार अथवा इङ्ग्लिसमा हेर्ने भने ओभरसियर भन्छ, होइन, नेतृत्व गर्नको लागि परमेश्वरले तपाईँहरूलाई के गर्नुभएको छ? जिम्मेवार बनाउनु भएको छ, प्रेरित दिनुभएको छ, तपाईँलाई, होइन, अगमवक्ता दिनुभएको छ, तपाईँहरूलाई के दिएको छ? प्रचारक दिएको छ, तपाईँलाई के दिएको छ? पास्टर दिएको छ, तपाईँलाई के दिएको छ? एभेन्जलिस्ट दिएको छ, एल्डर्स, डिकन्स, अनि जतिवटा क्षेत्रीयको हामीले काम गरिरहेको छौँ, जिम्मेवार हो। तर ती सबैलाई ओभरसियर भन्ने शब्द छ नि यहाँनिर, जिम्मेवार, त्यो चाहिँ एपोस्टोलिक हो। उहाँको कभरेजभित्र चाहिँ आज सबैजना अगाडि बढ्नुपर्छ प्रियहरू। अनि त्यो चाहिँ के भनेको छ भन्दाखेरि बगलको हेरचाह। अनि कस्तो बगल भन्दाखेरि चाहिँ उहाँले आफ्नो रगतले किन्नु भएको परमेश्वरको मण्डलीको हेरचाह तपाईँहरू गर्नुहोस् भनेको छ। हामीले हाम्रो रगतले किन्न सक्दैनौँ कहिले पनि, येशू ख्रीष्टले किनेको हो। जो पनि आउँछ हामीसँग सङ्गति गर्नको लागि, हामीले सम्झिनु पर्यो, जसरी मलाई येशूको रगतले किनेको छ, त्यो व्यक्तिलाई पनि किनेको छ। सबैलाई पक्षपात नराखिकन हरेकको जीवनलाई उन्नतितर्फ लानुपर्छ। एउटा ओभरसियर गर्ने व्यक्ति मण्डलीमा एल्डर्सहरूले चलाउँदैन हुन्छ भने एल्डर्सलाई ध्यान दिनुपर्छ, पास्टरले चलाउँदैछ भने पास्टरले ध्यान दिनुपर्छ कि यो चाहिँ ख्रीष्ट येशूको रगतले किनेको हो, उनीहरूको हेरचाह गर्नुपर्छ। त्यतिकै छैन, त्यतिकै छोड्ने कुरा छैन, महत्त्वपूर्ण छ। त्यहाँ के भनेको छ भन्दा म यसलाई पढिरहेको थिएँ बिहानखेर, होइन, पढ्दै गर्दाखेरि मलाई एउटा कुराको याद आइरहेको थियो। त्यो चाहिँ कलस्सीको पुस्तकलाई मैले हेर्दै थिएँ। कलस्सीको पुस्तक म तपाईँलाई 1:9 म पढ्न चाहन्छु। त्यहाँ के भनेको छ भने, यसै कारण हामीले त्यो सुनेको दिनदेखि उहाँको इच्छाको ज्ञानले सारा समस्ता, होइन, सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौ। पावलले कलस्सीको मण्डलीलाई भन्छ, समस्त भन्ने शब्दलाई यहाँ मैले जोड्दैछु है, 27को। एउटा अगुवाले ध्यान पुर्याउनु पर्ने कुरा चाहिँ एउटा पाटो मात्र होइन। यहाँ के भन्दैछ भने सबै, होइन, उहाँको इच्छाको ज्ञानले सारा आत्मिक बुद्धि र समझमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै, पूर्ण। त्यही कारणले हामीले जब एफिसीको पुस्तक 4 अध्यायको हामीले, होइन, 4:11देखि उँधो हेर्दै गयौँ भनेदेखि ख्रीष्टको पूर्णतामा जाने कुरा गरेको छ। त्यतातिर म जान्दिनँ, त्यो त हामीले पुरै फररै जानिसकेका छौँ अहिले, त्यसलाई हामीले हेरिराख्नु पर्दैन। तर अरू पाटोबाट पनि हामीले हेर्नुपर्ने भएको कारणले मैले यहाँ बताउँदैछु। के भनेको छ भने ज्ञानले, होइन, र सारा आत्मिक बुद्धि र समाजमा तिमीहरू पूर्ण हो भनेर बिन्ती गर्दै तिमीहरूका निम्ति प्रार्थना गर्न छोडेका छैनौ र उहाँलाई पूर्ण रूपले प्रसन्न पार्ने प्रभुको 10 पदमा योग्य जीवन बिताउँदै र प्रत्येक असल काममा फलवान हुँदै परमेश्वरको ज्ञानमा बढ्दै जान सक। समस्त के हो परमेश्वरको इच्छा भन्दाखेरि चाहिँ एउटा मानिस चाहिँ आत्मामा ज्ञानी हुँदै, बुद्धिमा ज्ञानी हुँदै, होइन, बढ्दै जानुपर्छ। अनि आज हामीलाई घट्नको लागि परमेश्वरले बोलाएको होइन, बढ्नको लागि बोलाउनु भएको छ। अनि म 28 पदमा पनि पढ्न चाहन्छु, यसैको कलस्सी 1:28, प्रत्येक मानिसलाई चेतावनी दिँदै र प्रत्येक मानिसलाई सारा बुद्धिमा सिकाउँदै हामी उहाँलाई भनेको येशूलाई, होइन, घोषणा गर्छौँ, यस हेतुले कि प्रत्येक मानिसलाई ख्रिस्टमा परिपक्व बनाई प्रस्तुत गर्न सकौँ। हरेक एउटै उद्देश्य हुन्छ एउटा अगुवाको अथवा एउटा प्रेरितको कि प्रत्येक मानिसलाई चाहिँ परिपक्वतिर लानु, होइन, म्याच्युरिटीमा लानु, ख्रिस्टको पूर्णतातिर लानु। त्यो चाहिँ एउटा अगुवाको अथवा यहाँ चाहिँ प्रेरित पावलको उनको भित्र हृदयमा त्यो छ, बर्डन छ। अनि 29लाई पनि म पढ्नेछु, कलस्सी 1:29 पनि, मेरो अन्तस्करणमा भनेको मेरो भित्री हृदयमा अथवा भित्र मेरो, होइन, सोच विचारहरूमा हरेक कुरामा चाहिँ बाहिरी भन्दा पनि भित्री डिजाइन बोर्न हुन्छ, होइन। के छ भन्दाखेरि उहाँले, होइन, उहाँले नै जोडसँग प्रेरणा दिनुभएको शक्ति अनुसार म यसको निम्ति कठोर परिश्रम गर्छु। अघि मैले भने नि पावलले किन परिश्रम गरिरहेछन् भन्दाखेरि चाहिँ एउटै उद्देश्य हो, एउटा व्यक्ति चाहिँ परिपक्वतिर जाओस्, दाग रहित, चाउरी रहित, होइन, तेजस्वी बनोस् भन्ने एउटा लक्ष्य हुन्छ। अनि यहाँनिर फेरि म 29, के अरे यता प्रेरितको पुस्तक 20 अध्यायमा फेरि फर्किन चाहन्छु र 28लाई मैले हेर्दै गर्दाखेरि यहाँ के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरको रगतले किनेको बगलहरूको चाहिँ तपाईँहरू के गर्दै हुनुहुन्छ, गोठाला गर्दै हुनुहुन्छ, जिम्मेवार गर्दै हुनुहुन्छ, ओभरसियर गर्दै हुनुहुन्छ, नेतृत्व गर्दै हुनुहुन्छ, उहाँहरूलाई तपाईँले अगाडि बढाउँदै हुनुहुन्छ, तपाईँहरूले चाहिँ उहाँको मण्डलीलाई चाहिँ हेरचाह गर्दै हुनुहुन्छ। यहाँनिर म दुई तिनवटा खण्ड पढेर अन्ततिर जान चाहन्छु, किनभने मलाई थाहा छ कि म गएपछि डरलाग्दा बसाहरू तपाईँहरूका माझमा पस्नेछन्, जसले बगललाई बाँकी राख्ने छैन, होइन। पावलले अब म यहाँबाट निस्किसकेपछि तपाईँहरूको बिचमा चाहिँ यस्तो व्यक्तिहरू पनि आउन सक्नेछन्, होइन। डरलाग्दा बसाहरू भनेको चाहिँ हामीलाई थाहा छ बसाको स्पिरिट कस्तो खालको हुन्छ, त्यसको क्यारेक्टरहरू, होइन, एकदम डरलाग्दो हुन्छ। बाहिर राम्रो देखे तापनि भित्री उनीहरूको डरलाग्दो हुन्छ। तिनीहरूदेखि चाहिँ तपाईँहरू चाहिँ होसियार रहनुपर्ने। अनि के भनेको छ भने तपाईँहरूकै बीचबाट भरमाउने कुरा बोल्ने मानिसहरू उठ्नेछन्, जसले चेलाहरूलाई आफ्नो पछि लैजानेछन्। यो मलाई बिहान घरिघरि देखाइराख्नु भयो, म आफै अचम्म परेँ किन यस्तो भयो भनेर है। तपाईँहरूकै बिचबाट भनेको छ भरमाउने, होइन, कुरा बोल्ने मानिसहरू उठ्नेछन् र जसले चेलाहरूलाई आफ्नो पछि लैजान्छन्। तपाईँहरूको बिचमै भन्दाखेरि मलाई किन एकदम अलिकति यसमा गहिरेर अलिकति बिहान मैले हेर्दै थिएँ। कहिलेकाहीँ, होइन, कहिलेकाहीँ हामीले बोल्दै गरेको वचन है उसले बोलेको त ठिक छैन, होइन, यो चाहिँ ठिक छैन भन्ने खालको सायद त्यस्तोहरू हुनसक्छ। बिचमा कुरा काट्ने खालको काम पनि हुन सक्दो रहेछ। तिमीहरूको बिच भनेको छ, यहाँ बाहिरको मानिसको कुरा गरेको छैन। अनि यो कुराले चाहिँ मलाई क्वेसन गरिराख्यो, हाम्रो टिमभित्र पनि यस्तो खालको स्पिरिट छ कि क्या हो, प्रार्थना गर्नुपर्छ कि क्या हो भन्ने खालको मेरो भित्र हृदयमा आइरहेको थियो। यसो नहोस् भन्ने म यहाँबाट सल्लाह दिन चाहन्छु। चेतावनी त म भन्न सक्दिनँ, चेतावनी म दिँदिनँ, वचन आफैले दिन्छ, तर म सल्लाह गर्न चाहन्छु। अनि यसकारण यो सम्झेर होसियार हुनुहोस् कि 3 वर्षसम्म दिनरात आँसु बगाउँदै हरेक मानिसलाई मैले चेतावनी दिएँ। पावल प्रेरितको हृदयमा उनले भनेनन् मात्रै, he did, उहाँले गर्नुभयो, आँसुको साथ, होइन, सिकाएको थियो। अनि तिमीहरूको बिचमा भरमाउने काम नहोस्। उसले बोलेको भन्दा मैले बोलेको राम्रो, ऊ भन्दा म राम्रो, उसले बोलेको अझै शक्तिशाली, होइन, यो होइन। यो जसलाई जुन वरदान दिएको छ त्यति मात्रै हो।
त्यति मात्रै सम्झोस् भन्छ बाइबलले चाहिँ, त्यहाँभन्दा उता नसम्झोस्। आउनुहोस् हामी सानो प्रार्थना गरौँ, किनभने मैले जति बोल्छु भनेको थिएँ त्यति बोलिसकेँ र प्रभुलाई म धेरै धन्यवाद भन्न चाहन्छु। आज हामी सम्झ्यौँ हामी के कस्तो खालको मेहनत गरिरहेका छौँ। मुकुट पाउँछ हामीले। एउटा प्रेरितमा यस्तो खालको बर्डन हुँदो रहेछ भन्ने कुरा मैले एउटा पाठो बताएँ तपाईँहरूलाई, होइन? एउटा जलन हुँदो रहेछ सत्यता कुराहरू समस्त परमेश्वरको ट्रुथ भन्नुको लागि ऊभित्र बर्डन छ। र उनले जुन अहिले फाइभ फोल्ड मिनिस्ट्रीको बारेमा हामीले होइन उद्गार गरिरहेका छौँ, त्यही कुरालाई म जोड दिन चाहन्छु। समस्त भनेपछि त्यहाँभित्र पर्छ र हामी जे कुरा सिक्दैछौँ, केही लुकेको कुराहरू परमेश्वरले हामीलाई रहस्य खोल्नको लागि हाम्रो ज्ञान, हाम्रो बुद्धि, हाम्रो ठुलो समाज, ठुलो देश भनेर होइन, यति जानेको छु पढेको भनेर होइन, तर उहाँको हृदयभित्र ती व्यक्तिलाई चिन्नुहुन्छ र परमेश्वरले यो व्यक्तिलाई मैले दिएँ भने उसले चाहिँ यसको उद्गार गर्छ, सत्यतालाई घोषणा गर्छ भनेको कारणले नि यो सत्यताहरू हाम्रो बिचमा दिनुभएको छ। म एलबेथेललाई सत्यतामा उभिराख्नको लागि म उत्साह गर्न चाहन्छु। अन्तिम म सेन्टेन्स भन्दैछु, महत्त्वपूर्ण छ। तीभित्रबाट त्यस्तो कुराहरू खैला बैला आउलान्, तर तपाईँहरूको काम सत्यतामा उभिने हो। सत्यतामा उभिराख्नुहोस्। विजय सत्यताको हुन्छ जहिले पनि। र आज जति पनि आराधनामा जोडिनु भएको छ विभिन्न देशहरूबाट, यहाँहरू सबैको लागि र मेरो लागि पनि हुनेछ। आउनुहोस् हामी सानो प्रार्थना गरौँ।